दर्शकवृन्द, आउनुहोस् अब हामीले विज्ञान र प्रविधिलाई अझ नजिकबाट बुझ्न हलिउडमा बनेका त्यस्ता फिल्महरूको बारेमा चर्चा गर्छौं जसले तपाईको सोच्ने र कल्पना गर्ने क्षमतालाई अझ व्यापक बनाउनेछ। यदि तपाई खगोल विज्ञानमा चासो राख्नुहुन्छ भने त झनै तपाईले यी फिल्महरू हेर्न नछुटाउनुहोला। यो हो एकमात्र विज्ञान कथा बताउने युट्युब च्यानल फिल्मी कथा। यसको लिंक तल डिस्क्रिप्सन बक्समा रहेको छ, हेर्न नभुल्नुहोला। एउटी बालिकालाई 12 वर्षको उमेरमा अपहरण गरियो। त्यसपछि उनलाई 19 वर्षसम्म विभिन्न ठाउँमा थुनियो। त्यहाँ उनले 9वटा सन्तान जन्माइन्। त्यो समय थियो सन् 2016 को, जब रोजालिन मिसेल मिगिनिस नामकी ती युवती मेक्सिको बोर्डर नजिकको सहर नगलासमा फेला परिन्। तब उनको साथमा उनका 8वटा सन्तान पनि थिए। त्यहाँ उनी सबैका साथ उभिएर अमेरिका फर्कने कागजपत्रको प्रतीक्षा गरिरहेकी थिइन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी 19 वर्षसम्म बन्धक बनाएर राखिएकी एउटी युवतीको मुटु हल्लाउने घटना बताउनेछौँ, जसका बारेमा सुन्दा तपाईको मन पनि कुडिनेछ। त्यतिबेला रोजालिनको उमेर 10 वर्षको थियो। उनी मामा घरमा हजुरबा, हजुरआमा र आफ्नी आमाका साथ स्प्रिङफिल्ड मिजौरीमा बस्थिन्। प्रत्येक दिन आफ्ना भाइ बहिनीका साथ पार्कमा खेल्दै उनको बाल्यकाल बितिरहेको थियो। त्यतिबेलै उनले आफ्नो भविष्यको सपना पनि तयार गरिसकेकी थिइन्। उनी ठूलो भएपछि जनावरको डाक्टर बन्न चाहन्थिन्। हुन त सबैको जीवनमा आफूले सोचे जस्तो कहाँ हुन्छ र। यता रोजालिनको जीवनमा पनि सायद यस्तै हुन लेखिएको थियो होला, जसको उनले न कहिल्यै कल्पना गरेकी थिइन् न त चाहना नै। रोजालिन 10 वर्षकी हुनै लाग्दा उनकी आमा गेलाको मित्रता हेनरी पियाटी नामक एक व्यक्तिसँग बढ्न थाल्यो। तर त्यहाँ हेनरीले कुनै कुरा आफूभित्रै लुकाएर राखेको थियो, जुन बिस्तारै अगाडि आइरहेको थियो। पछि रोजालिनले बताए अनुसार हेनरीको सम्बन्ध उनकी आमासँग थियो, तर हेनरीको नियत ठिक थिएन। उसको सम्बन्ध रोजालिनको आमासँग त थियो नै, अब हेनरी 10 वर्षकी बच्ची रोजालिनमाथि पनि गिद्धे नजर लगाउँदै थियो। अन्ततः हेनरीले गेलाको साथै रोजालिनसँग पनि यौन शोषण गर्न थाल्यो। सुरुमा त हेनरीको यो करतुत उनकी आमालाई थाहा थिएन, तर हेनरीले आफ्नी छोरीमाथि यौन शोषण गरिरहेको छ भन्ने थाहा पाएपछि गेलालाई पनि नराम्रो लागिरहेको थियो। केही समयपछि जब हेनरीले स्प्रिङफिल्ड मिजौरीबाट रोजालिन र उनकी आमा गेलालाई आफूसँगै ओक्लाहोमामा ल्याइ पुर्यायो, तब स्थिति धेरै बिग्रिसकेको थियो। त्यतिबेला यी आमा छोरी आफ्नो परिवारभन्दा धेरै टाढा पुगिसकेका थिए। त्यहाँ आएपछि हेनरीले गेलासँग बिहे गर्यो, तर हेनरीले आफ्नी गेलासँग विवाह गरे तापनि रोजालिनका लागि कहिले पनि हेनरी आफ्नो बाबु जस्तो लागेन। ओक्लाहोमामा पनि हेनरीको क्रियाकलाप त्यस्तै थियो। ठिक एक वर्षपछि रोजालिन 11 वर्षकी भइन्। अब हेनरी गेला होइन, रोजालिनसँग आकर्षित हुँदै थियो। उसको यो चरम आकर्षणलाई ऊ अब विवाहमा परिणत गर्न चाहन्थ्यो। हेनरीको यस्तो क्रियाकलाप अब अति भइसकेको थियो। गेलाले सोचेकी थिइन् हेनरीको साथ पाएपछि एउटा सानो परिवार हुनेछ अनि त्यहाँ सम्बन्धले खुसी ल्याउनेछ। तर त्यसको ठिक विपरीत आफूसँग विवाह गरेर जीवनभर साथ दिने प्रण गरेको हेनरीले केही समयपछि नै त्यो अबोध बालिकालाई यौन शोषण मात्र गरेन, अब त ऊ रोजालिनलाई दबाब दिँदै उसँग विवाह गर्न चाहन्थ्यो। हेनरीको यो करतुत अनैतिक मात्र थिएन, एउटा अपराध पनि थियो। त्यो देखेपछि गेलाले हेनरीसँग टाढा हुने विचार गरिन्। उनी रोजालिनलाई साथ लिएर आफ्ना आमाबाबु भएको ठाउँमा गइन्। यौन शोषणमा चुर्लुम्म डुबेको हेनरीले रोजालिनलाई कसै गरी पनि आफूबाट टाढा भएको हेर्न सक्दैनथ्यो। उसले गेलालाई प्रेम र दबाब स्वरूप जसरी पनि ओक्लाहोमामा आउन बाध्य बनायो। हेनरीको प्रेम र दबाबलाई स्वीकार्दै गेला ओक्लाहोमा सिटीमा त आइन्, तर यो पटक भने हेनरीले रोजालिनलाई यौन शोषण गर्न नपाओस् भन्ने सोचले उनी उसैको घर अगाडि भाडामा बस्न थालिन्, ताकि आफ्नो र हेनरीको सम्बन्ध पनि रहिरहोस्, यता रोजालिन पनि हेनरीबाट सुरक्षित रहन सकोस्। तर यति गर्दा पनि रोजालिन सुरक्षित हुन सकेनन्। सन् 1997 जनवरी 31 को दिन रोजालिन ओक्लाहोमाको एउटा स्कुलमा पढिरहेकी थिइन्। त्यहाँ हेनरी आयो र रोजालिनलाई आफूसँगै लिएर गयो। छोरी हराएपछि गेलाले नजिकैको पुलिस स्टेसनमा उजुरी दिइन् अनि पुलिसले रोजालिनलाई खोज्न सुरु गर्यो। रोजालिनलाई हेनरीले नै लिएर गएको हो भन्ने कसैलाई थाहा भएन। रोजालिन बिना प्रमाण बेपत्ता भएकी थिइन्। 2 वर्षसम्म रोजालिनको खोजी गरियो, तर केही पत्तो लागेन। त्यसपछि पुलिसले पनि रोजालिनको केस बन्द गरिदियो। त्यसपछिका 19 वर्षसम्म यो एउटा रहस्य नै रह्यो कि रोजालिन आखिर कहाँ गइन्।
सुरुमा हेनरीले टुल्सा ओक्लाहोमाको एउटा होटलमा कोठा लियो र रोजालिनलाई त्यहीँ राख्यो। त्यहाँ उसले रोजालिनलाई के भनेर धम्क्यायो भने यदि उनी त्यहाँबाट बाहिर गइन् भने उनलाई मानसिक अस्पतालमा भर्ना गरिदिइनेछ। परिचय लुकाउनका लागि हेनरीले रोजालिनलाई चस्मा लगाउन र कपालमा रङ लगाउन बाध्य बनायो। होटलमा 2 महिना बिताएपछि रोजालिन हेनरीद्वारा गर्भवती भइन्, तर उनको मिसक्यारेज भयो, अर्थात् कम उमेरमा गर्भ रहेकोले उनको गर्भ तुहियो। त्यहाँ उसले रोजालिनमाथि कसैले कल्पना नै गर्न नसक्ने ज्याजती गर्दै थियो। हेनरी समय समयमा होटल बदलिरहन्थ्यो। त्यसपछि उसले रोजालिनलाई अमेरिकाको बोर्डर पार गरी मेक्सिको ल्याउने योजना बनायो। उसले योजना मुताबिक रोजालिनलाई मेक्सिको पनि ल्यायो। त्यहाँ आएपछि रोजालिनले आफ्नो पहिलो बच्चा जन्म दिइन्। त्यतिबेला उनी भर्खर 15 वर्षकी थिइन्। बच्चा जन्मेपछि पनि उनी त्यस्तै गरिबीमा जीवन बिताइरहेकी थिइन्। उनीहरू एउटा खिया लागेको बेवारिसे बसभित्र बस्दथे। त्यहाँ बाथरुम समेत थिएन। त्यहाँ उनीहरूको स्थिति ज्यादै नाजुक हुँदै गइरहेको थियो। हेनरीले रोजालिनलाई सडकको पेटीमा भिख माग्न बाध्य बनाउँथ्यो। यसरी रोजालिनले आफ्नो दयनीय अवस्था देखाउँदै भिख मागेर ल्याएको पैसा ऊ ड्रग्स र रक्सी खाएर उडाउँथ्यो। त्यसपछि रोजालिनले आफैले आइसक्रिम बनाएर बेच्ने काम सुरु गरिन्। त्यसबाट केही पैसा जम्मा गरिन्, तर त्यहाँ पनि हेनरीले रोजालिनमाथि आफ्नो कुदृष्टि लगाइरहेको थियो। रोजालिनले धेरै पटक त्यहाँबाट भाग्ने प्रयास गरिन्, तर हेनरी प्रत्येक पटक उनलाई पक्रन्थ्यो र धेरै नै नराम्रो व्यवहार गर्दथ्यो। समयसँगै हेनरीको त्यो कुटाई उनलाई सामान्य लाग्न थालिसकेको थियो, किनकि उनी हेनरीको कुकृत्यबाट अभ्यस्त भइसकेकी थिइन्। यसरी नै अरू केही वर्ष बिते। हेनरीको यस्तै व्यवहार निरन्तर चलिरह्यो। उसले बिचरी रोजालिनलाई स्टीलका भाँडाले समेत हिर्काउँथ्यो। एकपटक त फ्राइप्यानले हिर्काउँदा रोजालिनको हातको हड्डी धेरै ठाउँमा भाँचिएको थियो। यो जेल जस्तो जिन्दगीमा बसेर रोजालिनले 9वटा सन्तान जन्माइन्, तर ती सबै बच्चा पाल्नका लागि न रोजालिनसँग पैसा थियो न त हेनरीको नै कुनै आम्दानी नै थियो। सन् 2016 को सुरुवातमा रोजालिनले इयान र लिजा नामक एउटा जोडीसँग भेटिन्। उनीहरूले रोजालिनलाई त्यो काल कोठरीबाट बाहिर निकाल्ने आशा देखाए। त्यो जोडीले रोजालिनलाई भेट्दा रोजालिन र उनका सबै बच्चाहरू फोहोर मैलाको थुप्रोमा खाना खोजिरहेका थिए, तर त्यहाँ पनि रोजालिनको दिमागमा हेनरीको डर कायम नै थियो। त्यो जोडीले सहयोग गर्न खोजेको हेनरीले चाल पायो भने रोजालिनलाई जिउँदै जलाउनेछ, अनि भयो पनि त्यस्तै नै। रोजालिनले आफ्नो अवस्था कसैलाई बताएको शङ्का हेनरीले पायो। त्यसपछि उसले सुरुमा त रोजालिनलाई धेरै नराम्रो व्यवहार गर्यो अनि पुरै परिवारलाई त्यहाँबाट उठाएर टाढाको एउटा पहाडमा बस्न गयो। भाग्यले इयान र लिजाले रोजालिन र हेनरीको पिछा गरिरहेका थिए। त्यो जोडीले उनीहरू कहाँ छन् भन्ने पत्ता लगायो। त्यति बेलासम्म त्यो जोडीलाई पनि रोजालिन र उसका सन्तानमाथि भइरहेको अत्याचारबारे पुरै जानकारी भइसकेको थियो। न केवल रोजालिन, ती 9वटै बच्चाहरूमध्ये कसैलाई पनि कुनै बाह्य मानिससँग कुरा गर्ने अनुमति थिएन। हेनरी 24 घण्टा नै उनीहरूमाथि कडा नजर राख्दथ्यो। पहाडको बेवारिसे खाली घरमा हेनरीले उनीहरूलाई राखेको थियो। त्यो घरमा न त कुनै झ्यालढोका थिए, न त पानी र बिजुली नै। त्यो यति सानो थियो कि त्यसमा दुईजना सुतेपछि तेस्रो व्यक्तिका लागि ठाउँ नै पुग्दैन थियो। त्यहाँ 11 जना एकसाथ बसिरहेका थिए। बच्चाहरू बिस्तारै भोकमरीसँगै कुपोषणको शिकार हुँदै थिए। इयान र लिजा बारम्बार त्यहाँ गएर तिनीहरूको अवस्था निहाल्दै थिए अनि एक दिन उनीहरूले हेनरीलाई भेटे। त्यो भेटमा उसले आफू 62 वर्ष भएको बतायो। 62 वर्ष मतलब रोजालिन भन्दा ऊ पुरै 3 दशक अर्थात् 30 वर्ष जेठो थियो। रोजालिनको सबैभन्दा ठूलो सन्तानको उमेर पनि 18 वर्ष भइसकेको थियो। पहिलो सन्तान जन्माउँदा रोजालिन केवल 15 वर्षकी बच्चा नै थिइन्। रोजालिनले त्यहाँबाट बाहिर निस्कने आशा मारिसकेकी थिइन्। अब त्यहीँ मरिनेछ भन्ने उनलाई लाग्न थालेको थियो। तर लिजा र उनको जोडीले रोजालिनलाई त्यहाँबाट बाहिर निकाल्ने आशा देखायो र उनीहरूले एउटा योजना बनाए। लिजाले रोजालिनलाई भनिन्, हेनरी रक्सीको नशामा चुर्लुम्म नहुन्जेलसम्म हामीले प्रतीक्षा गर्नुपर्ने हुन्छ। त्यो रात एउटा बच्चालाई हेनरीले आफ्नै साथ लिएर सुतेको थियो। त्यो बच्चालाई हेनरीकै साथ छोडेर बाँकी 8 बच्चालाई आफ्नो साथ लिँदै लिजा, इयान र रोजालिन एउटा ट्याक्सीमा बसे, जुन ट्याक्सी लिजाले पहिले नै बोलाएकी थिइन्। उनीहरू सुरुमा लिजा र इयानको घरमा गए अनि त्यहीँबाट रोजालिनले आफू अमेरिका फर्केर जाने प्रक्रिया सुरु गरिन्। 19 वर्षसम्म रोजालिनले आफ्नो नाम सबैलाई स्टेफनी बताइरहेकी थिइन्।
अनि लिजाको घर पुगेर उनलाई पहिलो पटक आफ्नो नाम रोजालिन भएको बताइन्। कहाँसम्म भने आफ्ना सबै बच्चाहरूलाई समेत उनले आफ्नो नाम स्टेफनी नै बताएकी थिइन्। लिजा र इयानले पनि इन्टरनेटमा रोजालिनको सही पहिचान फेला पारे अनि उनीहरूले रोजालिनकी आमाले रोजालिन बेपत्ता हुनासाथ 19 वर्ष पहिला लेखाएको रिपोर्ट पनि फेला पारे। ठूला अधिकृतसँग कुरा गरियो र उनीहरू सबैले रोजालिनको मद्दत गरे। सबैलाई एउटा बसमा चढाएर नगालस लगियो अनि त्यहाँ रोजालिनले आफ्नो घर जान आवश्यक पर्ने सम्पूर्ण कागजपत्र जम्मा पारिन्। आफ्नो दुखद जिन्दगी धेरै पछाडि छोडेर रोजालिन र उनका 8 सन्तान सन् 2016मा अमेरिका फर्केर गए। त्यसपछि उनी सिधै मिजौरी गइन्। अचम्मको कुरा त के थियो भने सन् 2016मा दुनियाँमा यति विकास भइसकेको थियो, तर रोजालिन र उनका बच्चाहरूलाई योसम्म पनि थाहा थिएन कि संसारमा मोबाइल वा कम्प्युटर जस्ता वस्तु पनि हुने गर्दछन्। आफ्नो घर पुगेपछि पनि रोजालिनलाई कतै हेनरी उसलाई खोज्दै आइपुग्छ कि भन्ने डर थियो। त्यसपछि रोजालिनले मिडियामा अन्तर्वार्ता दिन थालिन् र आफ्नो दुःखपूर्ण कथा संसारभर पुर्याइन्। 2017 अक्टोबरमा हेनरीलाई गैरकानूनी तरिकाले अमेरिकामा पस्ने गरेको आरोपमा गिरफ्तार गरियो। हेनरी गिरफ्तार परेसँगै रोजालिनको नौौं सन्तान पनि उसँगै थियो। सन् 2017 नोभेम्बरमा हेनरीमाथि अपहरणको साथै अरू धेरै प्रकारका धारा लगाएर आरोप प्रमाणित गरियो, तर ऊ अझै आफ्ना कुनै पनि अपराधहरू स्वीकार्न तयार थिएन। अमेरिका पुगेपछि पनि रोजालिन र उनका बच्चाहरूको अवस्था सुध्रेको थिएन। उनी हेनरीको पन्जाबाट त मुक्त भएकी थिइन्, तर गरिबीको मार भने यथावत नै थियो। लिजा र इयानका साथै केही चिने जानेका र आफन्तको आर्थिक सहयोगले रोजालिनलाई केही राहत पुग्यो। अहिले उनका सन्तान सरकारी स्कुलमा पढिरहेका छन्। रोजालिनले एउटा सामान्य नोकरी गरिरहेकी छिन्। अहिले रोजालिनको जिन्दगी सामान्य तवरले चलिरहेको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। हाम्रा सम्पूर्ण दर्शकहरूमा हामी यो जानकारी गराउँदछौँ कि इतिहास, भूगोल, बायोग्राफी लगायतका विषयहरूमा जानकारी दिनका लागि हाम्रो नयाँ अल हिस्ट्री युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अल हिस्ट्री युट्युब च्यानलको लिङ्क तल डिस्क्रिप्सनमा रहेको छ।